नेपाल पिछडा वर्ग महासङ्घको नेतृत्वमा वादी समुदाय उत्थान विकास समिति, उपेक्षित दलित वर्ग समुदाय उत्थान विकास समिति र पिछडा वर्ग ओबिसी समुदाय उत्थान विकास समितिका कर्मचारी, पदाधिकारी र सरोकारवाला महानुभावहरूले यो माइतीघर मण्डलामा वादी समुदाय उत्थान विकास समिति, दलित समुदाय उत्थान विकास समिति र पिछडा वर्ग ओबिसी समुदाय उत्थान विकास समितिमा पदाधिकारीहरू नियुक्ति गर र अवकाशित कर्मचारीहरूलाई निरन्तरता दे भन्ने मूल मागका साथै अन्य 3 बुँदाका मागहरू सहित 5 बुँदे माग राखेर यस माइतीघर मण्डलामा धरना बसेको आज 53औँ दिन र यस धरना कार्यक्रममा विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका पदाधिकारी, जिम्मेवार व्यक्तिहरू यस धरना कार्यक्रममा आएर ऐक्यबद्धता जनाउने कार्यक्रम भइरहेको छ। उहाँ विभिन्न समयमा विभिन्न राजनीतिक दलका पार्टीका जिम्मेवार नेताहरू आएर ऐक्यबद्धता जनाउनु भएको छ। आज पनि आउनु भएको छ र यस माइतीघर मण्डलामा वादी समुदाय, दलित समुदाय र पिछडा वर्गका माग मुद्दाहरू मात्रै गुन्जिएका छैनन्। यहाँ डाक्टरहरू, शिक्षकहरू, मिटर ब्याजी पीडित, भूमि पीडित लगायत विभिन्न तह तब्काका आन्दोलनकर्मीहरू हुनुहुन्छ यहाँ। र अहिलेसम्म पनि यो मलाई लाग्छ कुनै पनि आन्दोलनकर्मी साथीहरू यहाँ 10 दिनभन्दा कम आन्दोलन गरिरहनुभएका हुनुहुन्न। 10 दिनभन्दा बढी शिक्षकहरूको आन्दोलन महिनौ पुग्न लाग्यो, डाक्टरहरूको त्यस्तै 20-22 दिन पुग्न लाग्यो। यी वादी समुदाय, दलित समुदाय, पिछडा वर्ग समुदायको आन्दोलनको दिन आन्दोलन आज 53औँ दिन पुग्यो भने नेपाल सरकार।